नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, आज पनि हामी कार्यक्रम सडकबाटै चलाइराखेका छौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलिए सँगसँगै सरकारले लकडाउनको घोषणा गरेपछि हामी निरन्तर सडकबाट कार्यक्रम चलाइराखेका छौँ। सडकको अवस्था र स्थिति देखाउने उद्देश्यसहित हामी यो कार्यक्रम सडकबाटै गरिराखेका छौँ। र दर्शकबिन, कार्यक्रम सडकबाट गर्दै गर्दाखेरि सडक यतिखेर साँझ परे सँगसँगै चहल पहल कति बढिराखेको छ भन्ने कुरा तपाईँले यहाँ भइराखेको आवत जावतबाट प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। आम नागरिकहरू यसरी बाहिर निस्किराखेका छन् यो साँझको समयमा। मानौ नेपाल बन्द 5 बजेपछि खुल्यो र त्यसपछि अब हिँड्दा केही हुँदैन जसरी, र 5 बजेपछि मानौ कोरोना भाइरस सर्दैन जसरी आम नागरिकहरू घर बाहिर निस्केर सलबलाइराखेको स्थिति हो यतिखेर। र साँझ परेपछि हरेक दिन यही अवस्था देख्न सकिन्छ। हामीले यति बताइसकेपछि आजको कार्यक्रमको विषयतर्फ लाग्न चाहन्छौँ। आजको कार्यक्रममा भने हामी निजी अस्पतालहरू जो कोरोना भाइरसको सङ्क्रमण देशमा फैलिँदै गर्दाखेरि तर्किराखेका छन् र आम नागरिक जो उपचार गराउन सामान्य ज्वरो आएर जान्छन् उनीहरूको उपचार गरिन्न, बरु त्यहाँबाट फर्काइने गरिन्छ। नेपालमा रहेका निजी अस्पतालहरूले देखाइराखेको यो दादागिरी र उनीहरूको मनपरीका विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। दर्शकबिन, आजको कार्यक्रमको सुरुमा हामी कोरोनाको महामारी देशमा फैलिँदै गर्दाखेरि निजी अस्पतालहरू कसरी र कस्तो अवस्थामा बसेका छन् हामी त्यो देखाउँदैछौँ। सरकारले बाँडेको अनुदान रकम लिन उनीहरू लामो हात गरेर अघि बढ्ने निजी अस्पताल यतिखेर कोरोनाको महामारी फैलिँदै गर्दाखेरि भने गेट नै बन्द गरेर बसेका छन्। ज्वरो आएर कोही बिरामी सामान्य चेकअपका लागि पुग्दाखेरि उनीहरू गेटबाटै फर्काइदिने गरेका छन्। कैयौँ अस्पतालहरूले यही व्यवहार देखाएकै कारणले गर्दाखेरि कैयौँ व्यक्तिले अकालमा ज्यान गुमाउनु परिराखेको छ हाम्रो देशमा। यी निजी अस्पतालहरूको अवस्था र स्थिति हामी कार्यक्रमको सुरुमा देखाउँदैछौँ।
अरू बेला यस्तो सुविधा, यस्तो सुविधा, उस्तो सुविधा भन्दै विज्ञापन गर्दै हिँड्ने अस्पतालहरू यति बेला भने अहिले कोरोनाको लागि अथवा हामी शङ्कास्पद भएका व्यक्तिलाई यस्तो यस्तो गर्छौँ, यस्तो उपचार गर्न सक्छौँ, यति बेडको आइसोलेसन हाम्रोमा तयार छ लगायतका भन्ने कुराहरू भने अहिलेसम्म कसैले घोषणा गरेको छैन। अरू घोषणा त परको कुरा, कतिसम्म भएका छन् भने यदि ज्वरो आएको छ र कोरोना जस्तो मानेको अथवा शङ्का लागेका केही सिम्टम्सहरू मिल्यो भने ती व्यक्तिहरूलाई अस्पतालको गेटबाटै फर्काइने गरेको छ। केही उदाहरणहरूलाई लिगौँ। झापामा रहेको बिएनसी अस्पतालकै कुरा गरौँ। बिएनसी अस्पतालले एकजना झाडा पखला लागेका व्यक्तिलाई भर्नै नलिकन गेटबाट नै फर्काइदिए। अर्को उदाहरण हेरौँ पाल्पाको। पाल्पाको लुम्बिनी मेडिकल कलेज र मिसन अस्पताल, युनाइटेड मिसन अस्पतालमा ज्वरो आएर उपचार गर्न गएका एक व्यक्तिलाई भर्ना लिएन, विभिन्न बहाना देखाएर उनलाई पन्छाउने काम गरियो। तर तिनै अस्पतालहरूले भने मजासँग ठुलो ठुलो रकम अथवा भनौँ भन्सार छुट लगायतका अन्य सुविधाहरू, अनुदानहरू लिइरहेको पाइएको छ। जसले झाडा पखला लागेको बिरामीलाई गेटबाट फिर्ता पठाइदियो बिएनसी हस्पिटलले, उसले नेपाल सरकारबाट 12 करोड 40 लाख रुपियाँ बराबरको भन्सार छुट पाएको छ। समग्रमा निजी अस्पतालहरूको कुरा गर्ने हो भने 11 अर्ब 70 करोड 23 लाखको सामग्री खरिद गर्दा नेपाल सरकारबाट 1 अर्ब 81 करोड 38 लाखसम्म भन्सार छुट पाएका छन्। तर तिनै मेडिकल कलेजहरूले आज आम जनसमुदायलाई सपोर्ट गर्ने, सहयोग गर्ने र नेपाल सरकारलाई सहयोग गर्दै कोरोना विरुद्ध एकैसाथ एकै ठाउँमा उभिएर लड्नुपर्ने बेला पिठ्यौँ देखाएर भागिरहेका छन्। आज हामी केही काठमाडौँका केही अस्पतालमा जान्छौँ र कोरोना विरुद्धको लडाइँमा उनीहरूले के गर्न सक्छन्, के गरिरहेका छन् भन्ने विषयमा हामी सोधखोज गर्दछौँ। दर्शकहरू, हामी यति बेला काठमाडौँ स्थित चाबहिलमा रहेको मेडिकेयर हस्पिटलमा आएका छौँ। देश कोरोनाले ग्रस्त बनिरहँदा अथवा त्यसको जोखिम बढिरहँदा निजी अस्पतालको यति बेला भूमिका भने नगन्य जस्तै अथवा भनौँ शून्य जस्तै नै छ। यहाँ मेडिकेयर अस्पताल जसले केही सामानहरू, केही उपकरणहरू खरिद गर्दा नेपाल सरकारबाट केही भन्सार छुट समेत लिएको थियो। यहाँ अहिले कोरोना न्यूनीकरणको लागि अथवा कोरोना शङ्कास्पद बिरामीहरूको लागि यसले आइसोलेसन, क्वारेन्टाइन लगायतका जसले देशलाई सहयोग पुग्छ ती कदमहरू चालेको छ कि छैन भनेर बुझ्नको लागि हामी यहाँ आएका छौँ। यस अस्पतालले हेमोडायलासिस गर्ने उपकरण खरिद गर्नको लागि 12,85,780 रुपियाँको उपकरण खरिद गरेको थियो र त्यसको केही प्रतिशत उसले भन्सार छुट समेत पाएको थियो। भन्सार छुट लिनको लागि जनतालाई सर्वसुलभ र सेवामूलक हो भनेर छुट लिन तम तयार हुने अस्पतालले अहिले देश सङ्कटमा जुधिरहेका बेला सरकारलाई सहयोग गरेको छ कि छैन भन्ने विषय बुझ्न हामी यहाँ आएका छौँ र यहाँ के कस्तो छ अवस्था बुझ्नको लागि हामी भित्र जाँदैछौँ। जस्तै अहिले विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण बढेसँगै, जोखिम बढेसँगै नेपाल सरकारले पनि आफ्नो कदम चालिरहेको छ, अन्य निकायहरूले पनि चालिरहेका छन्। खास यो अस्पतालले त्यसको लागि के गरिरहेको छ?
अब यस्तो छ, अब हाम्रो यो अस्पतालले चाहिँ अहिले चाहिँ अब धेरै जसो ज्वरोको केसहरू आउनुहुन्छ। अब पहिला सुरुमा चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्छौँ पेसेन्टलाई, यदि कस्तो छ कन्डिसन हेरिकन। अब यदि अब पेसेन्टलाई राख्नुभन्दा अगाडि चाहिँ अब हामीलाई नै प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहियो, पिपीहरूसँग अब हामीसँग अब प्रशस्त मात्रामा उपलब्ध छैन, हामीले जुगाड गरेर चाहिँ गरिरहेको छौँ होइन। त्यसको लागि चाहिँ सरकारले नै पहल गर्नु पऱ्यो कि हामीलाई होइन, अब स्वास्थ्य कर्मीहरूको लागि चाहिँ एउटा पिपी चाहिँ जुगाड गरिदिनु पऱ्यो।
भन्नुहोस्, यो अस्पतालमा पिपी छैन।
पिपी चाहिँ अब हामीलाई सरकारले भनेर त्यसरी त छुट्याएको छैन, हामीले चाहिँ आफ्नो तरिकाले बनाएको चाहिँ पिपी चाहिँ छ।
भन्नुहोस्, जस्तै अरू बेला चाहिँ भन्सारहरू छुट लिनेदेखि लिएर अन्य कुराहरूमा विज्ञापन गर्दाखेरि यस्तो हुन्छ यस्तो हुन्छ भनेर प्रचार गरिरहँदा अहिले कोरोनासँग जुझ्नुपर्ने, लड्नुपर्ने बेलामा चाहिँ खासै त्यस्तो पहल गरेको त देखिएन।
हजुर, त्यो चाहिँ छैन। अब सरकारले नै हेर्नुपर्ने यस्तो कन्डिसनमा होइन।
सरकारले हेर्नुपर्ने कि यहाँको प्रशासनले विशेष गरेर पहल चार्नुपर्ने हो?
होइन, सरकारले नै गर्नुपर्छ। किन भन्दाखेरि अब यो चाहिँ अब विश्वव्यापी फैलिएको हो होइन, यो प्रशासनले अब हाम्रो हस्पिटलले मात्रै गरेर हुने चिज होइन। किन भन्दा हामी यो सबै देशहरू लडिरहेको छ नि त यो कोरोनाको लागि होइन। त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ अरू देशको कन्ट्रीमा पनि होइन हेर्दाखेरि त सरकारले गरिरहेको छ। अब हामीलाई नि भर्खर लिएर आउनुभयो होला चाइनाबाट होइन इक्विपमेन्ट, बिस्तारै अब हामीलाई प्राइभेट हस्पिटलहरूमा नि उपलब्ध गराइदिनु हामीलाई नि पहल हुन्छ, सजिलो हुन्छ बिरामीको उपचार गर्नको लागि।
दर्शकहरू, हामी यति बेला ह्याम्स अस्पतालमा रहेका छौँ र धुम्बराईमा रहेको यो अस्पतालले कोरोनासँग जुझ्नको लागि र सरकारलाई सघाउनको लागि के गरिरहेको छ भन्ने विषयमा बुझ्नको लागि हामी यहाँ आएका छौँ। सरकारसँग विभिन्न उपकरण किन्न भनेर करिब 36,08,955 रुपियाँ बराबरको उपकरण खरिद गर्दाखेरि भन्सार छुट लिएर यो अस्पतालले उपकरणहरू खरिद गरेको छ र यसले अहिले कोरोनाको महामारी फैलिरहँदा आइसोलेसनहरू, त्यस्तै क्वारेन्टाइनहरू, अन्य तयारीहरू कस्तो अवस्थामा राखिरहेको छ यो बुझ्नको लागि हामी यहाँ आएका छौँ। सर, अहिले खास यो कोरोनासँग विश्व नै जुधिरहेको बेला हेम्स अस्पतालले के गरिरहेको छ नि सर?
ह्याम्स अस्पतालले करिब 1.5 महिना अगाडिदेखि नै सरकारको डिरेक्टिभ्स आउनु अगाडि नै हामीले चाहिँ फिभर क्लिनिक, रुगाखोकी क्लिनिक भनेर चलाएका छौँ। त्यसमा चाहिँ ज्वरो आउने, रुगाखोकी लागेका बिरामीहरूलाई भिन्दै स्थानबाट लिएर गएर स्पेसलिस्ट डाक्टरहरूबाट चेक जाँच गरेर परेको खण्डमा चाहिँ कोभिड इन्फ्लुएन्जाको स्याम्पल चाहिँ हामीले टेकुमा पठाएर गरिरहेछौँ। उनीहरूलाई आइसोलेसनमा राखेका छौँ। अहिलेसम्म हामीले करिब करिब 1.5 महिनामा 50 जना बिरामीहरूलाई आइसोलेसनमा राखिसकेको छ र त्यसमध्ये 18 जना बिरामीमा इन्फ्लुएन्जा ए पोजिटिभ आएको छ। हामीले 20वटा स्याम्पल चाहिँ हिजोसम्म पठाउँदाखेरि कोभिडमा 20वटै स्याम्पल्समा चाहिँ नेगेटिभ आएको छ। टेकुमा पठाउने हो, हामीसँग छैन त्यो। र अहिले हामीले हिजो मात्रै 3वटा फेरि स्याम्पल पठाएको छौँ, त्यसको चाहिँ रिपोर्ट आउन बाँकी छ। भनेपछि हामीले त्यो सँगसँगै जुन चाहिने चाहिँ यसको लागि चाहिने आइसोलेसन रुम्सहरूदेखि लिएर आइसियु हामीसँग 12वटा चाहिँ एकदम आइसोलेसनमा राख्न मिल्ने प्रत्येक क्युबिकल जस्तो चाहिँ भनौँ न क्याबिन जस्तो खालको आइसियु छ हामीसँग। त्यो 12वटा चाहिँ आइसियुमा हामीले बिरामी राखेर चाहिँ हेर्न सक्ने हाम्रो स्थिति छ। अरू बिरामीहरू पनि हाम्रो क्याबिन्समा आइसोलेसनमा राखेर हामीसँग नेगेटिभ प्रेसर बेड्सहरू पनि छ। हामीले सेवा चाहिँ 1.5 महिनादेखि नै दिइराखेका छौँ।
दर्शकहरू, हामी यति बेला वसुन्धरामा रहेको ग्रिन सिटी अस्पतालमा आएका छौँ। केही वर्ष अगाडि मात्र सञ्चालनमा आएको यो ग्रिन सिटी अस्पतालले नेपाल सरकारसँग केही सामानहरू किन्दा भन्सार छुट लिएको छ। करिब 2,80,25,000 रुपियाँ बराबरको उपकरणहरू खरिद गर्दा यस अस्पतालले भन्सार छुट लिएको छ।
जसरी सरकारसँग छुट मागिरहेको छ सेवा प्रदायको अथवा स्वास्थ्य सेवा दिनको लागि, जनताहरूलाई सहज बनाउनको लागि भनेर सरकारसँग जसरी मागिरहेको छ त्यो अनुसार यहाँ अहिले कोरोनासँग सरकार जुधिरहेका बेलामा, सम्पूर्ण आम जनसमुदाय जुधिरहेको बेलामा यो अस्पतालले के गरिरहेको छ र कस्तो छ अवस्था, के छ तयारी भन्ने विषयमा हामी यहाँ बुझ्नका लागि आएका छौँ र यहाँको अवस्था के छ हामी भित्र प्रशासनसँग थप कुरा बुझ्नेछौँ।
हामी अब निजी क्षेत्रको स्वास्थ्य सेवा प्रदायक हौँ। त्यसले गर्दाखेरि अब गभर्मेन्टले अहिलेको जुन अब विश्वव्यापी जुन महामारी छ त्यसको लागि सरकारले आह्वान गरे अनुसार अथवा हाम्रो दायित्व पनि हो, त्यसको लागि चाहिँ हामीले सरकारले भनेको बमोजिम फिभर क्लिनिकहरू जुन WHO protocol अनुसारको फिभर क्लिनिक र आइसोलेसनको बेडहरू तयार गरेका छौँ। अहिलेसम्म अब नेपालमा हुन त केस धेरै नभएको भएर होला हामी कहाँ त्यति केसहरू त आएको छैन, तर जस फिभर स्क्रिनिङ गरेर अब कोभिड लाइक सिम्टम्स भएकाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर प्रोटोकल तयार गरेका छौँ। सँगसँगै अरू बिरामीहरूलाई चाहिँ अब यथावत रूपमा हामीले जसरी पहिलादेखि सेवा दिइरहेछौँ त्यसलाई कन्टिन्यू नै गरिरहेछौँ।
कतिपय अस्पतालहरूले त बिरामीहरू त्यस्तो शङ्का लागेको शङ्कास्पद भए चाहिँ फिर्ता गरिदिने जस्ता लगायतका ती अमानवीय कार्यहरू गरिरहेछन् नि, यसमा तपाईँकोमा त्यस्तो केही छ?
हामीले त्यस्तो गरेका छैनौँ। तपाईँहरूले पनि हेर्नुभयो होइन, तपाईँहरू यहीँ बस्दा पनि बिरामीहरू आइरहनु भएको छ। हामीले जेनरल स्क्रिनिङ चाहिँ गरिरहेछौँ बिरामीको फिभर आएको केसहरू अथवा हो होइन भन्ने कुरा। फिभर आएको केसमा हिस्ट्री लिएर अब उसको कोरोनाले मात्रै ज्वरो आउने भन्ने हुँदैन, अरू कारणहरू हुनसक्छ। त्यो कारणले त्यो सबै कुराहरू स्क्रिनिङ गरेर WHO protocol गभर्मेन्टले दिएको जुन गाइडलाइन छ त्यो अनुसार गरेर दिइरहेछौँ। तपाईँहरूले
भन्नुहोस् यहाँ यदि कोही शङ्कास्पद व्यक्ति आइहाले भने चाहिँ तपाईँहरूले राख्नको लागि दर्शकहरू, हामी यति बेला अन्नपूर्ण न्युरोलोजीमा छौँ र यो विशेष गरेर न्युरो सम्बन्धी अर्थात् भनौँ नसासँग सम्बन्धित रोगहरूको लागि उपचार गर्ने अस्पताल हो।
हामी तयार छौँ।
नसासँग सम्बन्धित भए पनि तयारी अवस्थामा छ कि छैन अथवा भनौँ सरकारसँग सेवा सुविधा भन्सार छुट लगायत अन्य सुविधा लिँदाखेरि लिन तयार हुने यो अस्पतालले अहिले सरकारलाई आवश्यक परेको खण्डमा त्यसरी केही कोरोना सङ्क्रमित अथवा शङ्कास्पदहरूको राख्नको लागि तयारी अवस्थामा छ कि छैन भन्ने विषयमा बुझ्नको लागि हामी यहाँ आएका छौँ र यहाँको प्रशासनसँग हामी यस विषयमा कुरा गर्नेछौँ। यदि अवस्था झन् विकराल बन्दै गयो अथवा सरकारले अन्नपूर्ण न्युरोलोजीसँग सहयोग माग्यो कि तिमीहरूको अस्पताल पनि तयार गर्नुपर्छ भनेर भन्न त विभिन्न समयमा आग्रह गरिरहेको छ निजी अस्पतालहरूलाई चाहिँ कसरी सकिन्छ त्यसरी प्रयोग गर्ने भनेर, तपाईँहरूको त्यसको लागि सरकारले गरेको आग्रहलाई कसरी लिनुभएको छ?
सरकारले एक किसिममा देशमा जुन हेल्थ सिस्टम छ, हेल्थ सिस्टममा सरकारले पनि सहयोग त सरकारी अस्पतालले मात्र नपुगी निजी अस्पतालसँग सहयोग त माग्नुपर्छ, त्यो स्वाभाविकै हो। यसमा हामी पनि गर्न तयार छौँ। तर मेरो भन्नु चाहिँ के छ भन्दा हाम्रो चाहिँ कुनै अब जेनरल हस्पिटल भन्दा नि एउटा स्पेसलाइज्ड हस्पिटल हो। न्युरो सम्बन्धी कुनै पनि ठुलो रोगहरू लाएर इमर्जेन्सी भयो भने आउने ठाउँ नै यो र अरू एक दुईवटा न्युरो अस्पतालहरू छ, त्यसमै जान्छन् पेसेन्टहरू। र मेरो विचारमा चाहिँ मैले अस्ति पनि स्वास्थ्य मन्त्रालयमा एउटा मिटिङ थियो, त्यो मिटिङमा पनि मैले एउटा सजेस्ट गरेको थिएँ, अहिलेको जुन कोरोनाको महामारीको पेसेन्टहरूलाई चाहिँ जेनरल हस्पिटल भनेर कुनै जेनरलाइज स्पेसल कुनै स्पेसलाइज भन्दा पनि कुनै जेनरल हस्पिटल डेडिकेटेड गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ। र भोलिका कन्डिसनमा महामारी अझ फैलियो, नफैलियोस् भन्छु, तर पनि फैलियो, धेरै केसहरू देखियो भने चाहिँ त्यस्तो केसमा हाम्रो अस्पताल पनि सहकार्य गर्न तयार छ।
अरू बेला सर्वसुलभ र अत्यन्तै राम्रो खालको गुणस्तरीय स्वास्थ्य सेवा दिइन्छ भनेर भनिरहने अस्पतालहरू यति बेला कोरोनासँग जुझ्नको लागि भने सरकारले केही गरेन, सरकारले यति बेलासम्म मुख हेर्नुपर्छ अथवा उपकरण छैन भनेर बहानाबाजी गरिरहेका छन्। के यसकै लागि सरकारले भन्सार छुट दिएको, यसकै लागि अन्य सेवा सुविधाहरूमा सरकारले यी अस्पतालहरूलाई हेर्दै आएको हो? यो विषय अत्यन्तै गम्भीर बनेको छ।
निजी अस्पतालहरूको यो मनपरी यो महामारीको घडीमा चलिरहँदा सरकार चाहिँ के गरेर बसिराखेको छ? के निजी अस्पताल यसै गरी मनपरी ढङ्गले चलिरहन पाउँछन्? यसको जवाफ लिनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा निजी अस्पतालहरू जो कोरोनाको महामारीका घडीमा गेट नै बन्द गरेर बसेका छन्, सरकारी अनुदान लिन्छन् तर सामान्य ज्वरो आएर कोही बिरामी यो महामारीको घडीमा ती अस्पताल पुग्दाखेरि फर्काइदिने गरेका छन्। आज हामी तिनैको अवस्था र स्थिति देखाइराखेका छौँ। र दर्शकबिन, हामीले कार्यक्रमको सुरुमा निजी अस्पतालहरू कसरी बसिराखेका छन् केही प्रतिनिधिमूलक उदाहरण देखायौँ र निजी अस्पतालहरू यो मनपरी ढङ्गले बसिरहँदाखेरि सरकार चाहिँ के गरिराखेको छ? सर्वोच्च अदालतले आज मङ्गलबार मात्रै एउटा फैसला गरेको छ, निजी अस्पताललाई पनि तत्काल तयार अवस्थामा राख्नु र कुनै पनि अस्पतालले बिरामीलाई नफर्काउनु भनेर। यो कार्यान्वयनका लागि सरकार के गरिराखेको छ? यसको जवाफ हामीले स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्कीसँग मागेका छौँ।
प्रदेश सरकारहरू।
आइसोलेसनमा त तपाईँहरूलाई निजी अस्पतालले सहयोग गरेन, उनीहरूले त असहयोग गरिरहेछ,
अब यस्तो छ, निजी अस्पतालले के छ भने निजी अस्पतालले केही केही निजी अस्पतालहरूले त्यसरी चाहिँ बिरामी ज्वरो आएको बिरामीहरू पनि हेरेनन् भन्ने खालको चाहिँ गुनासो हामी कहाँ आएको छ।
हेरेनन्, उपचारै गरेनन्, मान्छेको मृत्यु भइसकेको छ।
तर अब त्यो के छ भने त्यो भनेको एउटा चाहिँ एकदम ठिक छ, मेडिकल एथिक्सको हिसाबले यो त्यसो गर्नु हुँदैन।
बुटवलको केस तपाईँलाई थाहा छैन खेम कार्की?
कुनै पनि एउटा चाहिँ चिकित्सकले, नर्सले, स्वास्थ्यकर्मीले बिरामीहरू चाहिँ लिन्न, उपचार गर्दिन, जाँच्दिन भन्न पाइँदैन। अब तर केही केही चाहिँ प्राइभेट निजी अस्पतालहरूमा यस्तो भयो भन्ने खालको गुनासो हामीले सुनेका छौँ र त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने कि पहिलो कुरा त के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले सम्झाइ बुझाइ गर्ने कुराहरू हुनसक्छ होला। त्यस पछाडि चाहिँ यदि सम्झाइ बुझाइ गर्दाखेरि पनि त्यो भएन भने, मानेनन् भने हामीसँग कानुन छ र उहाँहरू पनि नेपाल सरकारको कानुन अन्तर्गतै खुलेका अस्पतालहरू हुन्।
उनीहरूले मानेनन्, तपाईँले कारबाही गर्न सक्नुहुन्छ निजी अस्पताललाई?
त्यस कारणले गर्दाखेरि चाहिँ कानुनको परिधिभित्र रहेर उहाँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरूको कुरा चाहिँ हामीले यो यदि हाम्रो सम्झाइ बुझाइलाई उहाँहरूले चाहिँ अटेर गर्नुभयो र उहाँहरूले चाहिँ पटक पटक बिरामीहरूलाई चाहिँ फिर्ता गर्नुभयो। अहिले के हो भने भय त्रास सबैतिर भएको हुनाले चाहिँ उहाँहरूलाई कतिपय चाहिँ स्वास्थ्यकर्मीहरूलाई भय भयो, त्रास भयो र त्यसरी चाहिँ उहाँहरू डराउनु भयो भन्ने हिसाबमा हामीले अलिकति कन्सिडर, अनि त्यो कन्सिडर गर्ने एउटा पक्ष हो।
डराउनु र तर्साउनु हुन्न नि त डक्टरहरू त।
तर यदि रिपिटेड त्यही कुरा भइहाल्यो भने हामीले सम्झाउँदाखेरि बुझाउँदाखेरि अहिले पनि त हामीले टेलिभिजनमा भनिरहेछौँ यस्तो जटिल विषय होइन भनेर, अनि उहाँहरूलाई चाहिँ हामीले प्रोटेक्टिङ इक्विपमेन्ट भएन, पिपिई भएन भनेर व्यापक चाहिँ मतलब चाहिँ हल्लाखल्ला भयो। वास्तवमा केही पिपिई त हामीसँग थियो, अहिले पिपिईहरूको चाहिँ व्यापक दुरुपयोग भएको छ कि एउटा स्याम्पल लिनको लागि चाहिँ सात सातजना मान्छेले चाहिँ पिपिई लगाएर त्यो चाहिँ दुरुपयोग भएको हो। किनभने पिपिई विश्वमै सर्टेज छ। त्यसैले कुन बेलामा के के कुराहरू लगाउनु पर्ने भन्ने कुराहरूको बारेमा मेडिकल काउन्सिलले चाहिँ एउटा पिपिईको स्ट्यान्डर्ड बनाइदिएको छ। त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ सबै चिकित्साकर्मीहरूले चाहिँ त्यो स्ट्यान्डर्डमा पिपिई लगाउनु पर्ने हुन्छ। त्यो पिपिईको व्यवस्था हामीले यथेष्ट रूपमा गरेका छौँ। अहिले पहिला थिएन होला, डरायो होलान् भन्ने थियो, तर अहिले हामीले पिपिईको यथेष्ट व्यवस्था गरेका छौँ। यदि यसो गर्दाखेरि पनि यस अब अहिले यसो थियो होइन सर, यो हिजो अस्तिसम्म चाहिँ हो, हिजो अस्तिसम्म यो अलिकति बढी नै थियो, तर आजका दिनदेखि चाहिँ यो धेरै कुराहरू चाहिँ सोल्टेर आएको छ कि अब कसैले अब त्यसरी यो सबै कुराहरूको व्यवस्था गर्दा गर्दै पनि स्वास्थ्यकर्मीहरूको लागि चाहिँ हामीले इन्सुरेन्सको व्यवस्था गरेका छौँ, स्वास्थ्यकर्मीहरूलाई इन्सेन्टिभको व्यवस्था गरेका छौँ, स्वास्थ्यकर्मीहरूलाई चाहिँ तपाईँको यदि कोरोना पोजिटिभ भएर महामारी फैलिहाल्यो भने उहाँहरूलाई चाहिँ सुविधा सम्पन्न होटलमा राख्ने खालको व्यवस्था गरेका छौँ र सिङ्गो स्वास्थ्यकर्मीहरूको सेक्युरिटीको लागि जे जे चाहिन्छ त्यो कुराहरू चाहिँ सरकारले उपलब्ध गराउँछ भनेर भन्दा भन्दै यदि कसैले चाहिँ बिरामीहरूको उपचार गरेन भने त्यो विषय चाहिँ अब कारबाहीको विषय बन्न सक्छ।
पिपिईको तपाईँले व्यवस्था गरिरहँदाखेरि किन डक्टरहरूको असहमति छ, किन असन्तुष्टि छ, उनीहरू किन उपचार गर्न चाहँदैनन्, बिरामीलाई किन उनीहरू दुःख दिइरहेछन्, किन छुन चाहँदैनन् डाक्टर खेम कार्की? अब सरकारले चुप लागेर बस्दैन।
र होइन, यदि त्यस्तो भयो भने होइन, भयो भने तर हामीलाई के विश्वास पाएन भने तर जान्छ, तर हामीलाई के विश्वास छ भने अब त्यस्तो हुँदैन।
भयो भने उपचार भएन, बिरामीले उपचार पाएन निजी अस्पतालमा भने सरकार एक्सनमा जान्छ, जोसुकै होस्।
किनभने हिजो
ठुल्ठुला अस्पतालहरूको दादागिरी छ नि, तपाईँलाई राम्रोसँग थाहा छ नि डाक्टर खेम कार्की।
अब यस्तो हुन्छ के छ भने कोरोनाको महामारीमा कसैको दादागिरी चल्नेवाला छैन, किनभने कोरोनाको महामारीमा चाहिँ सबै मर्ने हो नि त, मऱ्यो भने त। त्यसैले चाहिँ यहाँ चाहिँ पक्ष विपक्ष, सरकार पक्ष, गैर सरकारी पक्ष, निजी पक्ष भन्ने नै रहँदैन नि। यो त के हो भने मानव समुदायमा आएको एउटा सङ्कट हो, विश्वको सङ्कट हो। अहिले हामी चाहिँ विश्व यो एउटा चाहिँ ठुलो मानवीय सङ्कटको विरुद्धमा लडिरहेको अवस्था हो। यहाँ चाहिँ निजी भन्ने, प्राइभेट भन्ने, पैसा कमाउने, नाफा कमाउने भन्ने कुरा त त्यो त दोस्रो विषय हो। त्यसैले अहिलेको हाम्रो विषय भनेको सरकारले यसको नेतृत्व गर्नुपर्छ होला, तर हामी सबैले सरकारको नेतृत्वमा हामीले काम गर्न सकेनौँ भने यो मानव समुदायमा आएको विश्वको यो सङ्कटबाट हामी चाहिँ सङ्कटलाई हामी टार्न सक्दैनौँ। त्यसैले हामी यो सङ्कटको विरुद्धमा लड्ने हो।
दर्शकबिन, कोरोनाको कहर कति कहाली लाग्दो हुन्छ भन्ने कुरा स्पेन र इटालीको स्थिति हेर्दा थाहा हुन्छ, जहाँ कोरोनाकै कारण ज्यान गुमाएका व्यक्तिहरूको लासको पहाड थुप्रिएको छ। आफन्त नै मृत्यु हुँदाखेरिसम्म लास लिनका लागि अस्पतालसम्म जान सकिराखेका छैनन् आफन्तहरू। अवस्था यति भयावह भइराखेको छ। यसैलाई हेरेर हुनसक्छ सायद हाम्रो देशमा लकडाउनको घोषणा गरिएको र यसरी नफैलियोस् भन्नकै लागि सरकारले लकडाउनको अगाडि कदम चालेको। तर लकडाउनको यसरी घोषणा गर्दै गर्दाखेरि आम नागरिक भने यसलाई सामान्य रूपमा लिए जसरी 5 बजेपछि घर बाहिर हिँड्ने गरेका छन्, जुन तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। मानौँ कुनै बन्द खुले जसरी र 5 बजेपछि कोरोना भाइरस आम मान्छेलाई सर्दैन जसरी बाहिर फेर हिँडिराखेको हामी निर्बाध रूपमा देख्न सक्छौँ। आम नागरिकले यो खालका गतिविधि गर्दै गर्दाखेरि यसले अझै बढी सङ्क्रमणको जोखिम बढाउनेछ र सँगसँगै सरकारले ध्यान दिनुपर्ने कुरा, लकडाउनको यसरी घोषणा गर्दै गर्दाखेरि टेस्ट चाहिँ जम्मा जम्मी 3 महिनामा 1060 जनामा मात्रै गरेर कोरोनाको समाधान हुनेवाला छैन। कोरोना भाइरसको रोकथामका लागि लकडाउनको घोषणा त जरुरी छ, तर त्यो सँगसँगै टेस्टको अवस्था वा भनौँ टेस्ट गर्ने प्रक्रिया पनि फराकिलो बनाउन जरुरी छ। भारतमा एक दिनमै 12,000मा टेस्ट गर्न सकिन्छ भने हाम्रो देशमा कम्तीमा 6,000 वा त्यो पनि नभए 3,000मा किन गर्न सकिँदैन? 3 महिनाको अवधिमा 1060मा गरेर जम्मा 5 जनालाई मात्र सङ्क्रमण देखियो भनेर बस्नु भनेको यसले स्थिति अझै भयावह बनाउन सक्छ कि भन्ने एउटा आशंका यहाँ कायम छ। यसतर्फ बेलैमा राज्यले ध्यान दियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे, वेद श्रेष्ठ र भास्कर भट्टाचार्यसँगै हामी सबै बिदा भयौँ। नमस्ते।